एकदमै धेरै म्याटर गर्छ। आजको क्लासमा हामी मसिन लर्निङ पढ्दैछौँ। मसिन लर्निङ भनेको कस्तो भने, let's say मसँग कुनै एउटा मसिन छ। कुनै मसिन भनेको अहिले कम्प्युटर चाहिँ नभनौँ, किन कम्प्युटर एडभान्स्ड मसिन हो। मानौँ न एउटा मैले रिमोट भनौँ न, सिम्पल खालको रिमोट भनौँ जसले चाहिँ एसी कन्ट्रोल गर्छ, अथवा एसी सिस्टम भनौँ न आफैमा, त्यो एसी सिस्टम अब फ्यान मात्रै। त्यो फ्यानमा कस्तो सेट गरौँ भने एउटा टेम्परेचर मेजर गर्न सक्ने एउटा सिम्पल थर्मोमिटर राखिदिउँ, सिम्पल है, एकदमै पारो सिस्टम थर्मोमिटर राखिदिउँ। अनि थर्मोमिटरलाई के भनिदिउँ भने यहाँनिर एउटा फलामको अथवा बिजुली पास हुने केही करेन्ट पास हुने केही चिज राखिदिउँ। जब चाहिँ यो मर्क्युरीले ठ्याक्कै यो टेम्परेचर बढ्दै गएपछि यसको हाइट बढ्दै जान्छ नि होइन, त्यही त हो नि पारो थर्मोमिटर काम गर्ने तरिका। टेम्परेचर बढ्दै गएपछि यसको भोल्युम बढ्दै जान्छ, अनि हामी यहाँ मेजरिङ स्केलहरू राखेको हुन्छ कति डिग्री भनेर, त्यो मेजर गर्ने हो। अब मानौँ एउटा लेभलमा चाहिँ हामी त्यो मेजर गर्ने ठाउँमा एउटा कुनै वायर ल्याएर जोडिदिउँ, वायर ल्याएर जोडिदिउँ र यतापट्टि ल्याएर अर्को सर्किटसँग जोडिदिउँ। अनि के भनौँ भने if temperature चाहिँ त्यो यो पोइन्ट भने चाहिँ 20 कति डिग्री भनौँ, 25 डिग्री, 25 डिग्री सेन्टिग्रेड। ल, यदि 25 डिग्री सेन्टिग्रेड भयो भने चाहिँ तार ठ्याक्कै यहाँ जोइन होस्, जोइन हुने बित्तिकै यहाँ सर्किट पुरा हुन्छ अनि फ्यान घुम्न थाल्छ, फ्यान घुम्न थाल्छ। फ्यान घुमेपछि के हुन्छ त, टेम्परेचर फेरि घट्छ र घटेर फेरि 20 डिग्री भयो, मानौँ 20 डिग्री हुन्छ होला। 20 डिग्री भएपछि फेरि यो सेलाउँछ, यो सेलाउँछ अनि फेरि यसको तल जान्छ अनि फेरि सर्किट ब्रेक हुन्छ, घुम्न छोड्छ। सो रुम चाहिँ टेम्परेचर जहिले पनि 22 डिग्री आसपास, 22देखि लगभग यसमा मेन्टेन हुन्छ। हाम्रो सिस्टमलाई, कुन सिस्टम त, यो फ्यान एन्ड थर्मोमिटर सिस्टमलाई हामीले एउटा के को क्यापेबल बनायौँ भने एउटा कुरा लर्न गर्न सिकायौँ। के लर्न त भने यदि 25 डिग्री टेम्परेचर छ भने आफै फ्यान अन भइदेऊ भन्ने हो कि हामीले 25 डिग्री पुग्यो भने आफै फ्यान अन भइदेऊ भनेर सिकायौँ। कसरी त, एउटा केही न केही मेकानिजम प्रयोग गऱ्यौँ। यो मेकानिजम चाहिँ मेकानिकल वे हो, मेकानिकल वे है। जस्तै केही न केही हाम्रो अब मेकानिकलको तरिका हेरिएको छ। मसिन लर्निङमा चाहिँ हामी के गर्छौँ भने एकदमै धेरै डेटाहरू, यसो धेरै डेटाहरू प्रोभाइड गरिदिन्छौँ, पठाइदिन्छौँ, डेटा धेरै डेटा पठाउँछौँ। अनि यो धेरै डेटा पठाएकोबाट सेम त्यस्तै त्यस्तै खालको अर्को नयाँ काम गर्न सक्ने बनाइन्छ। जस्तो कि मान्छेको बडीको टेम्परेचर कति रहेछ भने 37 डिग्री रहेछ। मान्छेको हाई बिएम, अब के भन्छ, बडी बिएमडब्लु भन्छ के भयो, बिएमडब्लु भन्दैन, बिएमआई चाहिँ कति छ भने चाहिँ गरे यसो मान 25 रहेछ अथवा 22-23 रहेछ, 23 रहेछ। अनि उसको अरू के हेरौँ मैले, कपाल कस्तो छ, पातलो छ कि ठिकै छ, कपाल ठिकै छ, झरेको छैन, हेयर भनौँ ल, हेयर फलमा नो लेखौँ ल, नो लेखौँ। अनि अब यस्तै केही इन्फर्मेसन दिँदाखेरि लास्टमा चाहिँ टेम्परेचर भयो। अब अक्सिजन लेभल, अक्सिजन हेरौँ ल, अक्सिजन लेभल ठिकै छ उसको, अब 96% छ। अब 96 अझ राम्रो होइन, 98 भनौँ न, 98 अझै राम्रो हुन्छ कि 100 भनेको बेस्ट भयो होइन, 98 छ। अनि अब मुटुको धड्कन अब भनौँ न, हार्ट रेट, हार्टबिट चाहिँ कति हुन्छ नर्मल मान्छेको हार्टबिट 90 हो, कति हुन्छ 90 बिट पर मिनट कि बढी हो यो, मलाई थाहा छैन एक्ज्याक्टली, यो होला जस्तो लाग्छ ल, पर मिनटको यस्तो केही हुन्छ होला, मलाई एक्ज्याक्टली थाहा भएन, यति मेरो अनुमान। यो भनेको मान्छे हेल्दी स्ट्याटस, हेल्थ स्ट्याटस भन्ने हेरौँ, हेल्थ स्ट्याटस यो भनेको हेल्दी। अब यस्तो डेटा एउटा मात्रै होइन कि 1 लाखवटा पठाइदिउँ हेल्दीको। यसै गरी अब मान्छेको मुटुको धड्कन चाहिँ 45 छ, अक्सिजन लेभल 70मा झरिसकेको छ, टेम्परेचर एकदम बढेर मानौँ 44 डिग्री सेन्टिग्रेड, अब फरेनहाइटमा तपाईँले 102 103 भन्नुहुन्थ्यो, म 40 डिग्री 42 डिग्री भनिदिन्छु ल, 42 डिग्री पुगेको छ सेन्टिग्रेडमा है। अनि बिएमआई पनि एकदम अब यो मान्छे के छ, मोटो छ, निकै मोटो होला है, अब हार्टबिट घटेको हिसाबले अब पातलो हुनुपर्ने, निकै पातलो पनि हुनसक्छ। बिएमआई घटेर आइपुगेको छ 16तिर, 12तिर, अझ 12तिर, 12 16 यस्तो केही वर्स्ट केस भने मैले। अनि यस्तै यस्तै कुरा हेर्दाखेरि चाहिँ अनहेल्दी। अब मैले यसलाई हेल्दीको डेफिनेसन पनि भनेको छैन मसिन लर्निङमा, हेर्नुहोस् है, अनहेल्दीको डेफिनेसन पनि मैले भनेको छैन। के मात्रै भनेको छ भने यस्तो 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 डेटा भएको मान्छे हेल्दी हुन्छ, यस्तो यस्तो डेटा भएको मान्छे अनहेल्दी हुन्छ भनेर सिम्पल कुरा भन्ने। हस्पिटल नै यही त हो नि, तपाईँको ग्लुकोजको लेभल चेक गर्छ, रेन्ज हुन्छ 2देखि 4को बिचमा छ भने ठिक छ, उसको 1 पोइन्ट समथिङ आयो भने ग्लुकोज लो, 5 पोइन्ट समथिङ भने सुगर ग्लुकोज आयो, यस्तै यस्तै हेर्छ होला होइन हस्पिटलले पनि। यही तरिकाले हामीले मसिनलाई ट्रेन गऱ्यौँ। के ट्रेन गर्यौँ, यस्तो यस्तो खालको डेटा आयो भने हेल्दी छ, यस्तो यस्तो खालको डेटा आएछ भने ऊ चाहिँ अनहेल्दी छ भनेर हामीले भन्यौँ।
मिनिङ के हो भने मेरो मसिनले अब त्यस्तै डेटालाई हेर्छ, उसले अब हेल्दीको डेफिनेसन नि थाहा छैन, कस्तो हुने पनि थाहा छैन, डेटा त्यस्तो छ कि छैन चेक गर्छ। त्यस्तो अब अघि फर्स्ट केस जस्तो छ भने हेल्दी, सेकेन्ड केस जस्तो भने अनहेल्दी भनेर उसले क्लासिफिकेसन गर्न सक्छ। मेरो मसिन चाहिँ क्यापेबल भयो कि मसिनलाई मैले के लर्न गराएँ त भने मान्छे हेल्दी हो कि होइन चिन्ने तरिका लर्न गराएँ, सिकाएँ हो। अब यही मसिनलाई केही चिज गर्न क्यापेबल बनाउने टेक्निक्स नै के हो त? मसिन लर्निङ हो। What is machine learning? Machine learning is a subset of AI, artificial intelligence. Artificial भनेको मान्छेले दिएको एउटा नेचुरल इन्टेलिजेन्स हुन्छ अथवा ह्युमन इन्टेलिजेन्स पनि भन्छौँ हामीले। अब ह्युमन मात्रै नभनिकन गाईलाई पनि थाहा हुन्छ होइन, गाईलाई पनि यदि नजिकै आगो बलेको छ भने भाग्छ नि गाई, त्यो नेचुरल इन्टेलिजेन्स भयो कि त्यहाँ आफू बस्नुपर्छ। नजिकै खोला छ भने सक्छ त्यो तर्न खोज्दैन, त्यहाँ छिर्न खोज्दैन, त्यो नेचुरल इन्टेलिजेन्स भयो। अब हाम्रो आलुको बोरालाई थाहा हुन्छ त खोलामा हाम फाल्ने कि नहाम फाल्ने, केही आइडिया छैन नि, त्यो चाहिँ अब जेरो इन्टेलिजेन्स होइन, नेचुरल इन्टेलिजेन्स भयो। मान्छेको इन्टेलिजेन्स ह्युमन इन्टेलिजेन्स भयो। अब मसिनलाई केही गरी हामीले इन्टेलिजेन्ट बनाउन सक्यौँ भने त्यो चाहिँ मसिनको इन्टेलिजेन्स अथवा मसिनले लर्न गर्यो र त्यो मसिन भनेको मान्छेले बनाउने हुनाले आर्टिफिसियल इन्टेलिजेन्स हुन गयो। र आर्टिफिसियल इन्टेलिजेन्समा धेरै फिल्डमध्ये मसिन लर्निङ पनि एउटा त्यसको एउटा फिल्ड हो है, सब फिल्ड हो अथवा सबसेट हो। इक्जाम्पल हेरौँ भने इमेल स्प्याम, जस्तै हामीसँग भएको इमेल आउने इमेल चाहिँ स्प्याम हो कि होइन कसरी चिन्छ भने मानौ तपाईँलाई 20 लाख रुपियाँको लटरी परेको छ, 20 लाखको चिठा परेको छ, तपाईँलाई कङ्ग्रेचुलेसन बधाई छ, 20 लाख चिठा पऱ्यो, तपाईँले 2 लाख रुपियाँ चाहिँ एज अ ट्याक्स 10%को ट्याक्स चाहिँ यहाँ हामीलाई तिर्दिनुहोस्, तपाईँलाई अनि अब 20 लाख रुपियाँ आउँछ भन्यो। यस्तो केही इमेल आएको भेट्यो है। अब हाम्रो दिमागले त्यसलाई स्प्याम भनिसकेको छ है। अब के गर्छ भने त्यो मान्छेले यो स्प्याम हो भनिदिन्छ कि एकजना मान्छेले स्प्याम भनिदियो, यस्तै खालको मेसेज अर्को मान्छेलाई गएको हुन सक्दैन त, सेम मेसेज अर्को मान्छेलाई पनि गएको हुन्छ, उसले पनि स्प्याम भनिदियो। फेरि सेम मेसेज चाहिँ के हुन्छ भने अर्को मान्छेलाई पनि गएको छ, हेर्नु त स्प्याम भनिदियो उसले त्यो सेम मेसेजलाई। अब यसरी यस्तो यस्तो नेचर भएको इमेल चाहिँ स्प्याम रहेछ है भनेर मेरो मसिनले लर्न गर्यो। कसको? अहिले मैले गुगलको मसिन लर्निङ भनौँ ल, गुगलको सिस्टमले चाहिँ बुझ्यो, जिमेलको कुरा गर्न लागेको भएर है, गुगलकोले सिस्टमले बुझ्यो। अब नयाँ इमेल आउँदैछ जसमा चाहिँ कस्तो इमेल आउला भने तपाईँलाई 10 लाख रुपियाँ चिट्ठा परेको छ, 1 लाख रुपियाँ चाहिँ तपाईँले एज अ ट्याक्स हामीलाई जम्मा गरिदिनुहोस् भन्यो भने मैले त्यहाँ कहीँ 10 लाख 20 1 लाखको त कुरै थिएन नि होइन र। तर नेचर कस्तो भने चिट्ठा परेको यस्तो ट्याक्स लिन यस्तो यस्तो खालको इमेल आउँछ भने त्यो स्प्याम हुनसक्छ है भनेर मेरो मसिनले लर्न गर्यो। अब यो नयाँ डेटा जुन आएको छ नि त्यो नयाँ डेटालाई मैले स्प्याम भनेको पनि थाहा छैन, फेरि उसलाई स्प्याम भनेको लजिकै थाहा छैन, स्प्याम भनेको के हो थाहा छैन उसलाई, थाहा हुनु पनि पर्दैन। यस्तो यस्तो नेचर आयो भने स्प्याम भन्ने म क्लासिफिकेसन गरिदिएँ, होइन भने स्प्याम छैन भने क्लासिफिकेसन गरिदिएँ भन्ने मात्रै सिक्छ। अब मेरो मसिन अथवा जिमेल सिस्टम चाहिँ क्यापेबल छ के गर्न त, यो स्प्याम हो कि होइन बुझ्नलाई, छुट्याउनलाई मसिनले लर्न गर्यो। यो चाहिँ एउटा केही common example of machine learning हुनु गयो। अर्को भनेको रेकमेन्डेसन सिस्टम, जस्तै युट्युब हेरौँ, नेटफ्लिक्स हेरौँ अथवा दराजको भनौँ है, म दराजको भन्छु ल। मानौ स्नेहाले के गर्नु भने एउटा के गर्नुभयो, इयरफोन किन्नुभयो होइन, के किन्नुभयो, मैले एउटा मोबाइल किन्नुभयो ल, मोबाइल किन्नुभयो है। अनि सँगसँगै हाम्रो कसले पनि किन्नुभयो भने रियाजले पनि एउटा मोबाइल किन्नुभयो। अनि त्यही बेलामा म विकासले पनि एउटा मोबाइल किनेँ है, मैले मोबाइल किनेँ भनेपछि दराजले यो मोबाइल किनेको भर्खर किनेको भनेर एउटा ग्रुप बनाइदियो हामीलाई, यिनीहरू भर्खर भर्खर मोबाइल किनेको एउटा ग्रुप है। अब के गर्यो भने स्नेहाले मोबाइल किनेपछि ओहो मेरो मोबाइल कस्तो राम्रो छ, बिग्रिन्छ, एउटा कभर किन्छु भनेर एउटा कभर किन्नुभयो है। यसै गरी रियाजले पनि मेरो पनि त मोबाइल राम्रो छ नि, म पनि त एउटा कभर किन्छु नि भनेर उहाँले पनि एउटा कभर किन्नुभयो। अब मैले विकासले मसँग पैसा छैन, मसँग सिद्धियो, अब मैले किन्दिनँ भने मेरो प्लान गरेर बसिरहेको आउन सक्छु। तर दराज सिस्टमले के भन्छ भने ए यो तिनजना एउटै ग्रुपमा थिए, तिनजनाले मोबाइल किनेका थिए, यो दुइटाले कभर किने, सायद यो विकास भन्ने मान्छेले पनि कभर किन्छ होला भनेर मेरो मोबाइल खोल्ने बित्तिकै कभर देखाइदिएपछि ओहो कभर त चाहिन्छ चाहिन्छ भनेर मैले किन्न सक्ने चान्स हुन्छ। सो दराजको सिस्टम चाहिँ त्यो क्यापेबल छ, के क्यापेबल छ त, मलाई के चिज चाहिन्छ भन्ने कुरा लर्न गर्न क्यापेबल छ भने त्यो पनि एउटा मसिन लर्निङ हो। सिमिलरली युट्युब वा नेटफ्लिक्सको इक्जाम्पल लिने हो भने अब अघि मैले दुईजना भनेकै भाइ बहिनीहरूले जे जे भिडियो हेर्नु भएको छ, मैले अघिल्लो पटक त्यही हेरेको भए नेक्स्ट टाइम मलाई पनि सेम रिकमेन्डेसन आउन सक्छ। यो पनि ठ्याक्कै मसिन लर्निङकै टेक्निक हो। सेल्फ ड्राइभिङ कारले पनि कस्तो हुन्छ नि, एउटा कार छ, कसरी भन्नु कार खै बस बनाएँ मैले ल, एउटा कार छ है, यो बस भयो है, एउटा बस छ भनौँ ल। अब यो बसमा अगाडिपट्टि मान्छे छ भने नगुड्नु रोकिनु, ढुङ्गा छ भने नगुड्नु रोकिनु, यस्तो लेनको बिचमा छ भने मात्रै जानु। यसरी सेल्फ ड्राइभिङ कारलाई केही केही कुरा सिकाइयो नि। अब मेरो ड्राइभिङ कार पनि क्यापेबल छ कि कस्तो बाटोमा हिँड्ने भने चाहिँ ड्राइभिङ लर्न गर्यो नि उसले, मसिनले ड्राइभ लर्न गर्यो, that's machine learning. Okay, भन्नुको मिनिङ के रहेछ भने जसरी भए पनि मसिनलाई केही न केही कुरा सिकाउनु पर्यो, त्यही नै मसिन लर्निङ रहेछ। हो सर, हो, एक्ज्याक्टली त्यही नै हो। अनि मसिन लर्निङ किन महत्त्वपूर्ण छ भने हामीले रिपिटेटिभ टास्कहरू हुन्छ नि, एउटै काम दिनदिनै गर्नुपर्ने, छिनछिनमै गर्नुपर्ने कामहरू एकचोटि मसिनलाई सिकाइदिएपछि उसले फटाफट आफै गर्छ नि त, आफ्नै हिसाबले गर्छ। जस्तै अघि स्प्याम छुट्याउने काम, हामीलाई चिट्ठा हेरी यो चिट्ठा छ कि छैन हरेक मेल खोलेर चिट्ठा हो कि होइन खोज्नुभन्दा उसले आफै एकचोटि सिकाइदियो, क्यापेबल छ नि त चुज गर्ने चिट्ठा हो कि होइन भनेर, त्यो सिस्टम क्यापेबल बनाउन सकियो। अब analysis of large data set छ भने पनि धेरै ठुलो डेटा सेटलाई हामीले एनालाइज गर्नुभन्दा मसिन लर्निङ टेक्निक लाउनु सही हुन्छ है। अब मसिन लर्निङको टाइप कुरा गर्ने हो भने मसिन लर्निङको टाइप चाहिँ सुपरभाइज्ड भनेको अर्को हुन्छ, अनसुपरभाइज्ड र अर्को रिइन्फोर्समेन्ट, तिन खालको लर्निङ हुन्छ है। ल, अगाडिको एकचोटि मैले अहिलेसम्म जे जे भने त्यसलाई सर एकचोटि याद गर्नु त, मैले मसिन लर्निङको डेफिनेसन तपाईँलाई म 2 मिनट टाइम दिएँ। ल, यति कुरा बुझिसकेपछि अब म तपाईँलाई मसिन लर्निङको टाइप्सहरू एक्सप्लेन गर्छु है। एउटा हुन्छ सुपरभाइज। सुपरभाइज भनेको लेबल हुने के, लेबल भनेको अघि मैले भनेको थिएँ नि, एउटा थियो स्प्याम, एउटा थियो अघि स्प्याम, अर्को थियो not spam भन्ने होइन। अब मेरो काम भनेको केवल मसँग आउने डेटालाई के स्प्याम हो भन्नु पऱ्यो कि होइन भन्नु पऱ्यो। पहिले नै अब यस्तो यस्तो भयो भने स्प्याम, यस्तो होइन भने not spam भनेर भनिएको छ भने त्यो चाहिँ सुपरभाइज्ड मसिन लर्निङ भयो। यसमा यति धेरै कुरा पढ्नु छ कि नआत्तिनुहोस्, मजाले बुझिन्छ है। लेबल डेटा छ त्यो भनेको सुपरभाइज्ड। अब कहिलेकाहीँ कस्तो हुन्छ भने अनसुपरभाइज्ड भइदिन्छ कि अनलेबल डेटा। जस्तै अघि मैले एउटा सानो इक्जाम्पल त भनिदिएको थिएँ, जस्तै विकास, स्नेहा र रियाजको इन्फर्मेसन मैले दिएको थिएँ होइन, रियाजको थियो। अब यो तिनजनाको इन्ट्रेस्ट पनि थाहा छैन, इनपुट पनि थाहा छैन, आउटपुट पनि थाहा छैन नि त, केही लेभल पनि छैन नि त। उसले माउस किन्यो, सरी अघि के थियो, मोबाइल किन्यो, उसले पनि मोबाइल किन्यो, उसले पनि मोबाइल किन्यो भनेर एउटा ग्रुप बनाइदियो। केही अरू आधार थिएन नि होइन ग्रुप बनाउन, त्यही मोबाइल किनेको भएर एउटा ग्रुप बनाइदियो। अब ऊ दुइटाले कभर किन्यो भने आधारमा नयाँ चिज चाहिँ उसलाई पनि कभर किन्ला भनेर भनिदियो। त्यो चाहिँ अनसुपरभाइज भयो कि, त्यहाँ कुनै पनि लेभल थिएन कि कभर किन्ने हो भन्ने हो होइन पनि थिएन, यस नो पनि थिएन, कुनै अरू क्लासमा पनि राख्न मिल्ने थिएन। बेस्ड अन त्यो मोबाइल किन्यो कि किनेन भन्ने आधारमा एउटा ग्रुप बनाइएको त हो। यो अनसुपरभाइज अहिले पछि भनिदिन्छ, यसमा पनि मस्त पढिन्छ। सायद सुपरभाइजलाई 2 दिन लाग्ला, अनसुपरभाइजलाई 2 दिन 1 दिन लाग्ला, अझ बढी लाग्न सक्छ। अर्को छ रिइन्फोर्समेन्ट लर्निङ। रिइन्फोर्समेन्ट लर्निङ भनेको चाहिँ फिडब्याकको आधारमा के, जस्तो एउटा बच्चालाई सोचौँ न, एउटा बच्चाले के गर्छ भने अलि उता गएको थियो पानीतिर जान्छ, यहाँ पोखरी हुन्छ पानीमा, अनि नजाऊ नजाऊ डुबिन्छ नजाऊ भनेर हामी रोक्छौँ हो। बच्चाले के छ, ए ओके यहाँ गयो भने गाली खाइँदो रहेछ, यहाँ जान नआउने रहेछ, उसलाई त्यति थाहा छ। त्यहाँ डुब्ने भने पनि उसलाई थाहा छैन, बच्चाले डुब्ने भने थाहा हुन्छ त, मर्ने भने पनि थाहा हुँदैन, बच्चाले के बुझ्छ र त्यो कुरा। नजाऊ भनेपछि गाली खाइन्छ, नजाऊ भनेपछि रिवार्ड पाइएन। अनि यतापट्टि चाहिँ के छ, उसले किताब देख्छ, एउटा किताब, अनि किताब देख्छ, त्यो किताब देखेपछि यदि किताब समात्यो भने चाहिँ ओहो कति गुड बोय, गुड गुड हो, किताब पढ्नुपर्छ है भनेर उसलाई भनिदियो, किताब पढ्नुपर्छ है भनेर उसलाई सिकाइदियो भने अनि ऊ खुसी हुन्छ, उसलाई चक्लेट पनि दियो, ओहो यो किताब समातेपछि चक्लेट पाइँदो रहेछ है भनेर उसले बुझ्न थाल्यो नि त। यो बुझ्ने भने चाहिँ उसले खुसी भयो, उसलाई के भयो, रिवार्ड भयो, प्लस पोइन्ट हुँदै गयो। यो खोलातिर पानीतिर गयो भने माइनस पोइन्ट गयो भनेपछि उसले प्लस पोइन्टतिर नै जान खोज्छ नि त। जस्तै गेममा हेर्नुहोस् त, त्यो एउटा खालको इक्जाम्पल। अर्को गेममा हेर्नु हो भने मानौँ कार रेसिङ थियो, रोड यता पनि छ यता पनि छ, मानौँ पछाडि फर्क्यो भने उसको माइनस हुन्छ, स्कोर घट्दै जान्छ, 50 थियो भने 48 हुँदै आउँछ, अगाडि गयो भने प्लस हुँदै जान्छ, 50 थियो भने 52 हुन्छ। यस्तोमा उसले गोल के सेटअप गरिएको हुन्छ भने स्कोर चाहिँ अप गर्ने, स्कोर अप भनेपछि उसलाई के रिइन्फोर्समेन्ट लर्निङ हुन्छ भने यदि स्कोर बढाउनु जसरी पनि मलाई बढाउनु छ भने सोध्छ, उसले प्लस प्लसको बाटो जान्छ। यो चाहिँ रिइन्फोर्समेन्ट लर्निङ भयो। गेम प्ले एआईहरू चेसहरूमा एकदमै यही मेथड युज हुन्छ। यद्यपि यति सानो डेफिनेसनले पुग्दैन है, इन डेप्थ हामी जान्छौँ। जस अन्तर्गतको सुपरभाइज्ड मसिन लर्निङको कुरा गर्ने हो भने यो एउटा टाइप अफ मसिन लर्निङ हो जहाँ चाहिँ computer learns from the label data. Label data भनेको याद राख्नु ल, लेबल्ड डेटा भनेको चाहिँ यसमा फिचर्स भनेको क्या, इनपुट भनेको, इनपुट एन्ड आउटपुट दुइटै छ। आउटपुटलाई हामी टार्गेट भन्छौँ। लेबल डेटा भनेको इनपुट र आउटपुटको कम्बिनेसन हो, फिचर र टार्गेट भएको। जस्तो एउटा हाउस प्राइस प्रिडिक्सन हेरौँ है, मानौँ कुनै एउटा ठाउँको जग्गाको लोकेसन भने ल, यो जग्गाको लोकेसन चाहिँ दरबार मार्ग 1 नम्बरको चाहिँ, अर्को लोकेसन पछि जग्गाको साइज कति आना छ कति रोपनी छ भनेर है। अनि रोड एक्सेस छ कि छैन, रोड छ कि छैन, नजिकै हस्पिटल छ कि छैन, हस्पिटल छ कि छैन, अनि स्कुल छ कि छैन, स्कुल छ कि छैन, यस्ता विविध कुराले जग्गाको मूल्य निर्धारण गर्ने गर्दछ है। मानौ स्कुलको भ्यालु यस छ, यस, हस्पिटल पनि यस, लोकेसन चाहिँ दरबार मार्ग होइन, कुनै ठाउँमा दरबार मार्ग लेखेन मैले, दरबार मार्ग, यो पेनले अलि राम्रो लेखेन कि। साइज भनेको 1 रोपनी, 1 रोपनी, अनि रोडमा यस भनेपछि यसको प्राइस चाहिँ कति रहेछ, 4 कति 1 रोपनी छ भने 16 करोड, 1 करोड राखेन मैले उसको 1 आनाको 1 करोड 16 करोड। यसै गरी स्कुल छ छैन, हस्पिटल छैन, लोकेसन कहाँ भने लोकेसन चाहिँ डडेलधुरा अथवा मुगु कतै डडेलधुरा, अनि 1 रोपनी नै, 1 रोपनी नै, रोड छ छैन भने यसको आना चाहिँ मानौँ अब कति राखौँ त मैले 1 लाख। अब उसले के बुझ्नु पर्यो, लेबर इनपुट छ छ, आउटपुट छ छ। अब डाटाको हेर्छ कि रोड भएको, हस्पिटल भएको, लोकेसन चाहिँ काठमाडौँबाट नजिक भएको, त्यो चाहिँ बुझाउनु पर्छ फेरि काठमाडौँ नजिक भनेको कसरी बुझ्ने भनेर। अनि साइज चाहिँ अब 1 रोपनी छ, अर्को साइज धेरै भएको धेरै पैसा आउँछ होइन, यो चाहिँ 8 आना मानौँ, 1 रोपनी भएको छ भने जग्गा मूल्य धेरै, यो चाहिँ लास्टमा टार्गेट भने चाहिँ मूल्य है, अब के भन्नु छ प्राइस भनौँ, पर प्राइस चाहिँ टार्गेट भयो। यस्तो खालको डेटा छ भने यो चाहिँ लेबल्ड भयो, जसमा इनपुट पनि छ, करेस्पोन्डिङ आउटपुट पनि छ। अनि कमन इक्जाम्पल भने चाहिँ हाउस प्राइस प्रिडिक्सन, हाउसको चाहिँ based on the features and size, location etcetera चाहिँ एउटा हाम्रो कमन इक्जाम्पल हो। अथवा अघि इमेल स्प्याम हो कि होइन भन्ने पनि सुपरभाइज मसिन लर्निङको एउटा कमन इक्जाम्पल हो। ठिक छ, यहाँसम्म बुझिएको छ? क्वेसन सोध्नुहोस् यसमा। भनेको चाहिँ ल अब सुपरभाइजको पनि टाइप हुन्छ कि फेरि सुपरभाइजको टाइप कस्तो हुन्छ भने एउटा कमन चाहिँ क्लासिफिकेसन अघि भने नि, स्प्याम हो कि होइन, एउटा स्प्याम हुन्छ, एउटा not spam हुन्छ। यसरी स्प्याम र नट स्प्याममा क्लासिफाई गर्ने इक्जाम्पल चाहिँ क्लासिफिकेसन अन्तर्गत पर्दछ। जस्तो एस नो आउने, classes like dog, cat, bird छुट्याउने होइन, विभिन्न फिचरको आधारमा एउटा इक्जाम्पल त कुकुर र बिरालो छुट्याउने इमेज मात्रै प्रिडिक्सन गर्न सके भने हामी ठुलो जित हुन्छ। यो इमेजको आधारमा यो इमेज कसको हो, कुकुरको हो कि बिरालोको हो भने ट्याक्क चिने, मतलब बनाइ आएन कि कान छ कोही बनाइ आएन, ल भन्नु आएन है, कुकुर हो कि बिरालो हो भन्ने छुट्याउनु पनि राम्रो मसिन लर्निङको एउटा इक्जाम्पल हुन्छ। अनि स्प्याम हो कि होइन इमेल हेर्नु त सजिलो हुँदैन नि, स्प्याम हो कि होइन पत्ता लगाउन होइन। सो त्यो पनि एउटा हुन्छ। यसमा भएका केही कमन इक्जाम्पलहरू क्लासिफिकेसन अन्तर्गत मसिन लर्निङको सुपरभाइज अन्तर्गत भन्ने हेर्नुभयो भने लजिस्टिक रिग्रेसन, यो लजिस्टिक रिग्रेसनको डिसिजन ट्रीहरू, अनि सपोर्ट भेक्टर मसिनहरू, के नियरेस्ट नेबर्सहरू, अनि ऱ्यान्डम फरेस्ट है, यिनीहरू कुराहरू हुन्छ। आजको क्लासमा हामी सकेसम्म थ्योरी नै कभर गर्छौँ। अनि अब सन्डेबाट अरू केही दिनहरूमा चाहिँ हामी यसको म्याथमेटिक्स जे जे कुराहरू चाहिन्छ म्याथ पनि कुरा गर्छौँ। सो मोस्ट लाइकली जुन क्लास हुन्छ त्यही क्लासमा चाहिने म्याथमेटिक्स नै हामी कभर गर्छौँ पहिला, त्यसरी अगाडि बढ्छौँ। र यहाँ भएको सबै एल्गोरिदम म इन डेप्थ नै लान्छु, इन डेप्थ सबै बुझिन्छ है। क्लासिफिकेसनको एउटा हुन्छ है यो कमन इक्जाम्पल क्लासिफिकेसनको, अहिले पछि रिग्रेसनको पनि भन्ला, ठ्याक्कै तल रिग्रेसन रहेछ है। अनि रिग्रेसन भनेको चाहिँ यो चाहिँ न्युमेरिकल भ्यालुलाई एकदम सुइटेबल हुन्छ। जस्तो regression is a type of machine learning task where the goal is to predict continuous value based on the input data. Continuous value एउटा इक्जाम्पल है, रिग्रेसनको एउटा इक्जाम्पल यस्तो सोध्नु न, अघि के हाउस प्राइसको प्रिडिक्सन भन्ने हो भने आनाको अलिक सिम्पल डेटा ल, 2 आना भएको जग्गाको मूल्य 2 करोड, 4 आना भएको जग्गाको मूल्य 4 करोड, यो 6 आनाको 6 करोड, अलि माथि लानु पऱ्यो है, अनि 8 आना भएकोलाई 8 करोड, यसरी सर यस्तो खालको कर्भको लाइन गएको छ है। अब मलाई 7 आना जग्गा भएको मूल्य कति पर्छ भने यसरी हेर्नु पऱ्यो, डट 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 यहाँ जान्छ, यस्तै यहाँ आउँछ, यो यस यहाँ 7 जति हुन्छ, ओके 7 आना जग्गाको मूल्य 7 करोड रहेछ। यो एउटा कुनै कर्भको आधारमा हामी पत्ता लगाउन सक्छौँ, स्ट्रेट लाइन भएको छ, सो लिनियर रिग्रेसन हो, स्ट्रेट लाइन छ। यो यस्तो पनि हुनसक्छ कि कुनै कुनै कर्भ यस्तो पनि देखिन सक्छ है, त्यस्तो पनि कर्भ आउन सक्छ नआउने भन्ने चाहिँ हुँदैन, त्यसलाई चाहिँ अर्कै मेथड हुन्छ जस म सिकाउँछु तपाईँहरूलाई त्यो कुराहरू। सधैँ लिनियर पाए त कहाँ भाग्यमा भइहाल्थ्यो नि, मसिन लर्निङ लाउनै पऱ्यो नि। Okay, regression is a type of machine learning where the goal is to predict the continuous भनेको सधैँ नटुट्ने खालको भ्यालु हुनु पऱ्यो है, त्यस्तोमा काम लाग्छ। The examples are output examples are the output is a numerical such as a prediction of the Prices, sometimes the temperature, हिजो टेम्परेचर कुरा गर्ने, स्टक भ्यालुहरू, यो चाहिँ रिग्रेसनका केही कमन इक्जाम्पलहरू हो। तर स्टक भ्यालुहरू जस्तो कुरामा मिल्ने चान्स कम हुन्छ, मिल्छ नै भन्नु हुँदैन, किनभने यसमा प्रयोग हुने प्यारामिटर एकदमै धेरै हुन्छ कि प्यारामिटरहरू चाहिँ यसमा प्रयोग हुने प्यारामिटर एकदमै धेरै हुने हुनाले चाहिँ नमिल्ने चान्स पनि हुनसक्छ। अथवा पुरै प्यारामिटर मिलाइयो भने पनि कहिलेकाहीँ एकदम अनसर्टेन इभेन्टहरू भइदिन्छ कि गभर्मेन्टको पोलिसी डिसिसनहरूले पनि, अथवा इन्टरनेसनल मार्केटमा भएको वार, प्राइसको तलबढी, पेट्रोल प्राइस, गोल्डको प्राइस लगायतको धेरै कुरा, उनीहरूको सेयर है, अनि लगायतको धेरै कुरा, टेक्नोलोजीको नयाँ इनोभेसन, यस्ता यस्ता कुराहरूले गर्दाखेरि अथवा स्ट्राटेजी अफ the government, कुनै देशमा गभर्मेन्ट भयो चेन्ज भयो भने, युएसको गभर्मेन्ट चेन्ज हुँदाखेरि सेयर मार्केट विश्वभरि चेन्ज हुन्छ कि यस्ता यस्ता कुराहरूले गर्दा चेन्ज हुनसक्छ। सो सकेसम्म धेरै प्यारामिटर भयो भने क्लोज टु एकुरेसी हुने चान्स हुन्छ। ल अगाडि बढौँ है। अब रिग्रेसनकोमा पनि केही इक्जाम्पलहरू छ, जस्तै linear regression, support vector regression, decision tree regression, यस्ता एल्गोरिदमहरू पनि हामी हेर्नेछौँ है। यो के हो भन्ने कुरामा अहिले नजानुहोस्, के के छन् भन्ने सर हेर्नु, म तपाईँले सबै इक्जाम्पल गराउने हुनाले आनन्दले ढुक्कले जानुहोस् है। अब सुपरभाइज लर्निङले काम चाहिँ के गरी गर्छ त सर? त्यसो भए सबैभन्दा पहिला तपाईँले डेटा कलेक्सन गर्नुहुन्छ, जस्तै अघि मैले भनेको थिएँ नि, त्यो अघि हाउसकै कुरा गर्नुहुन्छ भने एउटा मात्रै डेटा त भएर भएन नि, धेरै डेटा हुनु पऱ्यो, 20-30 हजार, 10,000, 5,000, एटलिस्ट 100, 200, 500 त हुनु पऱ्यो। कति आना जग्गा छ, स्कुल नजिकै छ कि छैन, घर के अरे हस्पिटल नजिकै छ कि छैन, पुलिस चौकी नजिकै छ कि छैन, अनि रोड छ कि छैन लगायत, अनि पहिरोको जोखिम, खोलाको जोखिम छ कि छैन, जग्गा स्क्वायर मिलेको छ कि छैन लगायत धेरै कुराहरूले जग्गाको मूल्य निर्धारण गरे चाहिँ यहाँ पनि अरू अरू कुराहरू त हुन्छ नि हरेक कुरामा, त्यो सबै डेटा कलेक्सन गर्नुहोस् पहिला, इनपुट जति कलेक्सन गर्न सक्नुहोस्, अनि त्यसको करेस्पोन्डिङ आउटपुट पनि सँगै सँगै आएको हुनुपर्छ है। यस्तो यस्तो जग्गाको मूल्य यति, यस्तो यस्तो जग्गाको मूल्य यस्तो यति, यति यति जग्गाको मूल्य यति भनेर पहिले तपाईँले बनाउनु पऱ्यो। अनि अब मोडललाई ट्रेन गर्ने होइन, train model on the data to find a pattern. अब हामीसँग केही प्रिबिल्ड मोडलहरू छ, जसको कमन इक्जाम्पल चाहिँ यो सिम्पल लिनियर रिग्रेसन हो है। सो लिनियर रिग्रेसन पनि सिम्पल हो। So y equals mx plus c थाहा छ नि तपाईँहरूलाई, हिजै हामीले हेरेको कुरा, y equals mx plus c होला, कस्तो ह्यान्डराइटिङ बिग्रिएको छ mx plus C, यस्तो खालको कुनै लिनियर रिग्रेसनले पनि काम गर्छ। वा अब सबै डेटाको नेचर लिनियर नभएर यस्तो खालको होला, कुनै डेटाको नेचर यस्तो होला कि यस्तो खालको होला, कस्तो अलिक बनाउनु मिलेन है, हल्का मिलाउँछु ल। मलाई भन्नुहोस् त यो के चिज बन्यो अब? शिवजीको त्रिशूल नभन्नु है, यहाँ यो कुन चाहिँ नेचरको कर्भ बन्यो भन्नु है। यो why axis हो, यो एक्स एक्सिस हो। यसलाई के भन्छ यो इक्वेसनलाई? Why equals to के हो यो चिज हो? त्यो दुइटा मध्ये एउटा हो। के हो यो? यो प्याराबोला हो। यस, हाइपरबोला चाहिँ यस्तो हुन्थ्यो कि नानु, अब यस्तो खालको देखायो भने एउटा यतापट्टि एउटा यस्तोपट्टि यस्तो फर्किया हुन्थ्यो दुईपट्टि। यो y equals to x square. अब मैले किन यस्तो भनेको भने मानौ मसँग डेटा पोइन्टहरू कस्तो छ भने एक्स र वाइ हेरौँ ल, अलिक थोरै धेरै त म देखाउन सक्दैन होइन, यहाँ हट्दा पनि हट्दैन, चार पाँचवटा डेटा हेरौँ न ल। कस्तो छ भने -2 छ, यतापट्टि एन्सर छ 4, यस्तो केही केही, अनि -1 छ एन्सर छ 1, 0 छ एन्सर छ 0, एक्स र वाइ है। यसै गरी 1 छ 1, अनि यसरी 2 छ 4, यस्तो खालको केही डेटा पोइन्ट आयो कि तपाईँको क्यालकुलेसन गर्दै जाँदा कि बुझ्नुभयो, केही यस्तै खालको, यही एक्ज्याक्टली भन्नु थिएन, यस्तै यस्तै खालको आयो भने यसलाई प्लट गऱ्यो भने यही भन्छ कि 2 हुँदाखेरि 4 भने यता, 1 हुँदाखेरि 2 भनेको यता, 2 यस्तो 4 एउटा, अनि अर्को 1, अनि त्यसपछि फेरि यतापट्टि 1, अर्को 4, अलिक उतापट्टि गएपछि 9, यहाँ आएपछि 3 हुँदाखेरि 9 होइन, यसरी 9 यसरी जाँदै गर्छ कि। अब यहाँ हेर्नुहोस् त, अब मानौ तपाईँको यस्तै फलो गर्ने नेचरको छ भने तपाईँले नयाँ मोडल बनाउनु परेन कि, मैले यहाँ कुरा यहाँ आएको है। यस्तो खालको डेटा आएको छ भने तपाईँले सिधै y equals to x square भन्ने फर्मुला हालिदिनु, यही हो मोडल भनेकै। मसिन लर्निङको मोडलै यही हो कि, एउटा मोडल भनेको प्याराबोला मोडल। लिनियर रिग्रेसन हुनु हुने प्याराबोला नहुने हुन्छ त। तपाईँ इन डेप्थ बुझ्नुहोस् कि, डेप्थ म्याथमेटिक्स यही हो। y equals to mx कुनै एउटा लिनियर लाइनमा थियो भने y equals to mx plus c चल्यो, सी चाहिँ 0 थियो होला, ल y equals to mx चल्यो। अब यहाँ y equals to x square चल्यो, अघि भने जस्तै एउटा डाटा यतापट्टि फर्क्यो, एउटा यतापट्टि फर्क्यो, यस्तो फर्क्यो भने कुन कर्भ मिल्छ, अथवा गर्दै गएको यस्तो पोइन्ट आयो कि यस्तो खालको ग्राफ देखियो। हेर्नुहोस् है, एकदम बुझ्नुहोस् है मेरो कुराहरू।
यस्तो देख्यो भने पक्कै पनि why equals to sine एक्सको होला सर यो कर्भ हामीले पढेको भनेपछि यही एउटा मोडल हो त, यही एउटा मोडल हो कि यही एउटा एल्गोरिदम, यही नै एउटा एल्गोरिदम, मसिन लर्निङको एल्गोरिदम साइन एक्स, साइन एल्गोरिदम यही नै हो। हुनसक्छ यस्तो कुरा। वा यस्तो नआएर के आइदियो भने यस्तो चाहिँ आइदियो कस एक्स। भनेपछि मोडल त केही पनि रहन्छ यार, म्याथमेटिकल फर्मुलालाई पो भनेको रहेछ त हो। अनि किन यति धेरै कम्प्लिकेट गराएको त सर? सबै कुरा फर्मुलामा एक्ज्याक्टली जाँदैन क्या, हाम्रो डेटा पोइन्ट जस्तो सबै यसो ट्याक ट्याक फर्मुलामा जाँदैन, हामी आफैले बनाउनु पर्ने हुन्छ नयाँ मोडल। अब त्यो मोडललाई भनेको नयाँ फर्मुला बनाउने हो त सर? होइन, होइन। के हो त? के हो भने हामी यो डेटा पोइन्ट पहिला बनाउँछौँ, मानव यस्तो खालको नयाँ एउटा केही चाहिँ आयो ल, अब हामीलाई साइन भन्ने चाहिँ संसारमा थाहै थिएन, साइन भन्ने थाहा छैन हामीलाई, मानौँ यस्तो खालको नेचरको पोइन्ट आयो भने र हामीले थाहा नपाउने भने त कुनै एउटा पोइन्ट हो, यो एउटा सानो एउटा पोइन्ट ल, यो पोइन्ट हरायो, हाम्रो थाहा छैन यो पोइन्ट, हामीलाई थाहा नभए यो पोइन्ट कति हो, यो त यो निकाल्नु परेछ भने अब यस्तो खालको नेचर फलो गरेको छ भने यो हुँदाखेरि यति थियो, यो हुँदाखेरि यति थियो, यो एल भ्यालुमा कति हुन्छ होला, एउटा हेऱ्यो फेरि यहाँ हेऱ्यो फेरि यस्तो एउटा मात्रै आउँदैन नि त, मल्टिपल टाइम जान्छ नि यस्तो त, ए पक्कै पनि यसको यो हुन्छ होला भनेर उसले प्रिडिक्सन फर्मुलामा गर्ने होइन, ल फर्मुलामा चाहिँ गर्ने होइन रहेछ, फर्मुला बनाउने होइन, तर फर्मुलाको नेचर चाहिँ उसले कपी गरिदिन्छ कि एक्ज्याक्टली मसिनले चाहिँ त्यो डेटाको प्याटर्न कपी गरिदिन्छ, लर्न गर्छ प्याटर्न, त्यहीमा हो काम हुने। सेकेन्ड भने मोडल कि ट्रेन गर्ने कि बनाउने, होइन युजली तपाईँहरूले बनाउनु पर्दैन, ट्रेन गरे पुग्छ। Use the model to predict output for the new data. अब चाहिँ नयाँ डेटा कुनै पास गर्दाखेरि अघिको जस्तै नेचरमा फलो गर्छ र नयाँ भ्यालु निक्लिन्छ। Example is train a model to predict house price using historical data. योभन्दा अगाडि चाहिँ त्यो घर कति पनि बिकाएको थियो, नजिकै यस्तो यस्तो भन्दाखेरि यति पनि बिकाएको थियो, यस्तोको छ, यसको यति पनि बिक्छ होला, त्यही त हो नि होइन। हाउस प्राइसको प्रिडिक्सन त्यसै त गरिन्छ नि, त्यो हाम्रो सुपरभाइज मसिन लर्निङ काम गर्ने तरिका। अब सुपरभाइज कसरी काम गर्छ हेऱ्यो है। अब एउटा इक्जाम्पल सहित हेऱ्यो भने क्लासिफिकेसनको इक्जाम्पल हेर्नु त, classify whether student will pass or fail based on the study hours. अब यो एकदमै इमेच्योर टाइपको छ फेरि डिसिसन चाहिँ, तर काम गर्ने तरिका चाहिँ सिकिन्छ कि विद्यार्थीले कति घन्टा पढेको छ त्यसको आधारमा पास कि फेल भन्ने, अब त्यो नि हुन्न कि 12 कक्षामा एमसिक्यू अब यो नगरौँ। अनि पास फेल डिटरमाइन गर्ने कुराहरू चाहिँ जस्तै उसले मानौँ कि दिनको 12 10-10 घन्टा पढ्थ्यो, सधैँ पढ्थ्यो, इक्जामको दिन चाहिँ ज्वरो आयो उसलाई, बिरामी भयो, अब इक्जाम पास हुन्छ कि हुँदैन होला त। भनेपछि पास र फेलको आधार चाहिँ उसले त्यो स्टडी आवर्सको आधारमा भन्न त सकिँदैन, तर काम गर्ने तरिका बुझिने हुनाले मैले एउटा सिम्पल इक्जाम्पल राखेको छु। एकदम थोरै प्यारामिटर छ कि, यति धेरै प्यारामिटर 10-15वटा यस्तो हुनु पर्ने, एउटा मात्रै राखेको छु बुझाउनु लागि है त। Classify whether student will pass or fail based on the study hours. Input भने चाहिँ स्टडी आवर्स हुन्छ, कति घन्टा पढेको छ, अनि आउटपुट चाहिँ पास र फेल, एक भनेको पास, जिरो भनेको फेल। एउटा सानो इक्जाम्पल यही हुनसक्छ। अथवा रिग्रेसनमा अर्को इक्जाम्पल हेर्ने हो भने चाहिँ प्रब्लम के हो, प्रिडिक्ट अ कारको price based on its age and mileage. जस्तै कारको कति वर्ष भयो चल्न थालेको, मानव 10 वर्ष पुरानो कार रहेछ, माइलेज घटेर 10मा 8मा आइसकेको रहेछ, 8 किलोमिटर पर लिटर, जसको प्राइस धेरै छैन होला, सस्तो पर्छ, मानव 6 लाख सेकेन्ड ह्यान्ड मूल्य है त। अथवा एउटा कार यस्तो रहेछ जुन चाहिँ बजारमा भर्खर 1 वर्ष कि 2 वर्ष भएको रहेछ, माइलेज पनि अझै पनि यसको चाहिँ 14-15 रहेछ, मान्नु 14 रहेछ भनौँ यसलाई, 14 किलोमिटर पर लिटर रहेछ भने एक नयाँ रहेछ, यो ठिक रहेछ यो कारको मूल्य, अब मानौँ अब यसको चाहिँ सेकेन्ड ह्यान्डै हो, सो 15 लाख रुपियाँ। यसरी हामीले कारको एज र माइलेजको आधारमा त्यो एज र माइलेज कति हुँदा कति राख्ने भन्ने आधारमा रिग्रेसन लगाएर इनपुट चाहिँ कारको एज एन्ड माइलेजको दुइटा कम्बाइन हुन्छ र फाइनली प्राइस चाहिँ आउटपुट हुन्छ भने सुपरभाइज त सुपरभाइज हो, यो रिग्रेसन हो। र न्युमेरिकल भ्यालु आउने या त कन्टिन्युस भ्यालु आउने टाइपलाई चाहिँ रिग्रेसनमा युज हुन्छ, याद राख्ने यस्ता कुराहरू। न्युमेरिकल भ्यालु वा कन्टिन्युस भ्यालु अर्को छ भने त्यसलाई रिग्रेसन युज हुन्छ। अनि क्याटेगोरिकल भ्यालुहरू जसमा चाहिँ क्लासिफाई गर्न मिल्ने खालको आउँछ भने चाहिँ त्यसमा क्लासिफिकेसन लाग्छ। एल्गोरिदम टन्नै छ, कुन लाउने कुन लाउने हुन्छ कि लास्टमा फाइनली हुने भनेको कुन एल्गोरिदम बेटर हुन्छ, कुन मसिन लर्निङ बेटर हुन्छ भन्ने त हो। अब केही यसमा के कन्सेप्ट्सहरू छ है, जस्तै फिचर्स एन्ड लेभल्स भन्ने छ। फिचर्स भनेको चाहिँ इनपुट डेटा हो, एकदम याद राख्ने है। जस्तै अघि मैले घरको केसमा भने हस्पिटल कति टाढा छ, स्कुल छ कि छैन, पुलिस चौकी छ कि छैन, नजिकै पार्क छ कि छैन, बा आमालाई नजिकै जानलाई मन्दिर छ कि छैन, अथवा जग्गा कस्तो ठाउँमा छ, स्क्वायर छ कि छैन, खोला नजिक छ कि, रोड छ कि छैन, लगायतका धेरै कुराहरू भनेको इनपुट डेटा हो नि, त्यही नै हो फिचर भनेको। कुनै जग्गाको फिचर के के हो त, त्यही त्यही त हो। अनि अब कुनै वस्तुको भने हाइट, वेट, एजको कुराहरू होला। The model uses the feature to find patterns and relationship that will help it make predictions or classification को लागि। Features are the input variables or attribute that a model uses to make prediction. केही पनि होइन, इनपुट भेरिएबल भनेकै फिचर हो, सिम्पली एक शब्दमा बुझ्दाखेरि। तर फिचर झुकिन्छ है, अलि पछि नझुकिनुहोस् है। Input variable feature. अनि the model uses the feature to find pattern and relationship that will help it make predictions or classification. Prediction गर्नु पऱ्यो, क्लासिफिकेसन गर्नु पऱ्यो भने चाहिँ यही इनपुटको आधारमा काम हुन्छ नि, होइन र? अनि यो लेबल भनेको चाहिँ यो चाहिँ आउटपुट डेटा, जस्तै लेबल हाम्रो चप्पलहरूमा हेर्नु 350 लेखेको हुन्छ, स्याउ भने यसो कुनै लेबल ट्याग लागेर हुन्छ नि, लेबल भने चाहिँ आउटपुट ट्याग है, बुझ्नुहोस् ल, आउटपुट डेटाहरू। जस्तै अघिको केसमा हेल्दी हो कि अनहेल्दी हो, मैले सुरुमा तपाईँलाई के के डेटा देखाएको थिएँ, त्यो मान्छे हेल्दी छ कि छैन भन्ने होला एउटा। These are the answers or categories the model aims to determine based on the input features को आधारमा। For example, if you are predicting whether a person is healthy or unhealthy, then healthy unhealthy would be the, यही नै हो हाम्रो लागि लेबल हुनसक्छ अथवा आउटपुट हुनसक्छ होइन, लेबल्स भनेको छ यसमा। मोडल भनेको के रहेछ ल, अब मैले अघि भर्खर भन्दैछु मोडल भनेको के हो सिम्पली बुझ्नु भने एउटा म्याथमेटिकल इक्वेसन हो अर प्रोग्राम हो that learns the relationship between the features and label. Features भनेको इनपुट, लेबल भनेको आउटपुट। अघि हेर्नुहोस् त, मैले तपाईँलाई प्याराबोलाको बनाएर देखाएको थिएँ नि, -1 यतापट्टि -2 थियो, -1 थियो, यी -2 -1 भनेको चाहिँ इनपुट भए, फिचर भए होइन। यसको करेस्पोन्डिङ भ्यालु भन्दा स्क्वायर गरेर भने -2को 4, 1को 1, 0को 0, फेरि 1को 1, 2को 4, यस्तो छ नि त। यो चाहिँ हाम्रो के भयो, लेबल अथवा आउटपुट अथवा टार्गेट भयो है। काहीँ लेबल भन्ला, काहीँ आउटपुट भन्ला, काहीँ टार्गेट भन्ला, सेम कुरा हो। मोडल भनेको त्यसलाई युज गर्ने mathematical equation, y equals to mx square, अहिलेको अब mx plus c अथवा अघिकोमा y equals to x square, त्यस्तै थियो होइन। त्यो चाहिँ हाम्रो मोडल भयो। मोडल भनेको नबुझेको कसैले छ भने सोध्नुहोस् त एकचोटि फेरि। ओके, बुझ्नुभयो। मोडल भनेको एउटा म्याथमेटिकल इक्वेसन अथवा प्रोग्राम रहेछ that learns the relationship between features and labels. Number 3 चाहिँ ट्रेनिङ एन्ड टेस्टिङ। ट्रेनिङ र टेस्टिङ गर्नुपर्ने हुन्छ। सुरु ट्रेन गर्ने भने ट्रेनिङ भनेको ट्रेनिङ डेटा चाहिँ data use to train the model. Train गर्ने भनेको चाहिँ यो भनेको यस्तो है, यो भनेको यस्तो है भन्नु पर्यो नि, त्यो चाहिँ ट्रेनिङ गरेको। अनि पछि चाहिँ टेस्टिङ भनेको चाहिँ हामीले ट्रेन गरेर उसले काम गरेछ कि छैन। यो अब सानो बच्चालाई यो स्याउ हो, यो स्याउ हो भन्ने, अनि अहिले भोलिपल्ट आएर बाबु यसको नाम के हो भनेर सोध्ने क्या, त्यो स्याउ हो भन्ने काम चाहिँ ट्रेनिङ दिएको भयो। भोलिपल्ट के हो भनेर सोध्ने चाहिँ टेस्टिङ हो। त्यस्तै गरी अघि मैले हाउसको प्राइसमा त टन्नै डेटाहरू पास गरेको थिएँ नि, त्यो पास गरेँ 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 त्यो सबै ट्रेनिङ भयो। अनि टेस्टिङ भनेको चाहिँ त्यही मध्येको कुनै एउटा डेटा दिने होइन। अघि जस्तै हेर्नुहोस् न, एक हुँदाखेरि एक आना, एक रोपनी, अब स्कुल यस यस दुइटा स्कुल नजिक छ, हस्पिटल नजिक छ भने चाहिँ यसको प्राइस मानौँ 16 करोड देखाउनु पर्ने थियो है, 16 करोड थियो। अब सुरुमा ट्रेनिङ गऱ्यो, भोलिपल्ट हामी यही यहाँ माथि बिर्सेर यही ट्रेनिङ दिने कि एक वर्ष भएको के अरे एक रोपनी जमिन, हस्पिटल पनि नजिक छ, स्कुल पनि नजिक छ, त्यसको प्राइस कति मानौँ क्यालकुलेसन गरेर 15 करोड वा 17 करोड नजिक निकाल्यो नि, यो निकाल्यो भने टेस्टिङ ठिक छ। अथवा कहिले कति निक्लिन्छ नि 1 करोड निकालिदिन्छ क्या। म तपाईँलाई त्यो देखाउँछु अहिले कुनै दिन काम गरेर। 1 करोड निकाल्यो भने त मिस्टेक भयो, क्लोज टु एक्युरेसी छैन। भनेपछि ट्रेनिङ भनेको सिकाउने काम, टेस्टिङ भनेको त्यो सिकाएको मिलेको छ कि छैन भन्ने काम। ल अघिको थोरै कुरा रिभिजन गरिदिउँ। स्टेप्स इन सुपरभाइज लर्निङ भन्नु भने सुरुमा डेटा कलेक्सन गर्नुहुन्छ, ठिक छ, थाहा छ। सो क्यागल हगिङ फेस भन्ने कमन इक्जाम्पल हो। यहाँ हेर्नुहुन्छ क्यागल कस्तो हुन्छ, मैले सिम्पल क्यागल मात्रै हेरौँ ल। अब यो चाहिँ उहाँहरूले नै सिक्नको लागि हामीलाई फ्रीमा प्रोभाइड गरिदिनु भएको छ। सो धेरै जसो चिज फ्री छ, के के पेड पनि होला। 32 मिलियन प्लस बिल्डरहरू छ भने चाहिँ एकदमै ठुलो नेपालमा फेमस मध्ये, अब वर्ल्ड वाइडै फेमस मध्येको एउटा यो चाहिँ क्यागल पनि छ। सो यहाँ हेर्नु भने अब क्यागलमा तल गयो कहीँ डेटाहरू छ, यसको विभिन्न कुराहरू छ। अर्को हगिङ फेस भन्छ, यसमा तपाईँले धेरै कुरो पाउन सक्नुहुन्छ, जस्तै डेटा पनि कुनै पनि चिजको डेटा, जस्तै अहिले के को हाउस प्राइसमा यहीँ रहेछ, हाउस प्राइस प्रिडिक्सनको भनेर हेर्नुभयो भने उसले डेटा दिन्छ है। हाउस प्राइसको यसरी कोही कोहीले कोडै गरेर राखेको हुन्छ है। यहाँ चाहिँ हेर्नु त इनपुट हुन्छ, आउटपुट हुन्छ, लग्स हुन्छ, कमेन्ट हुन्छ, तर मोडल पनि डाउनलोड गर्न मिल्छ जस्तै पऱ्यो। यो सेम है, इम्पोर्ट पान्डाज पढिसकेको छ, नम्पाई सिकिसकेको छ, म्याटप्लोटलिब सिकिसकेको छ। C1 भनेको पनि ठ्याक्कै यस्तो है, एक्ज्याक्टली सेम हो। C1 use नगरेर म्याटप्लोटलिब गरे पनि हुन्छ।
अनि प्लटली डट एक्सप्रेस पनि हामीले जो सिकिसकेका छौँ। अब यो रिड सिएसबी चाहिँ क्यागलको इनपुटको डेटा डट सिएसबी भनेको छ। हामीले के गर्छौँ, यो डेटा डट सिएसबीलाई डाउनलोड गर्छौँ। यहाँ चाहिँ डाउनलोड हुन्छ नि, सिधै डाउनलोड डट आइपिओएनभी भने सिधै फाइल डाउनलोड भइहाल्यो। त्यहाँ सबै कुरा तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। यसलाई पनि म खोलेर देखाउँछु अहिले एकैछिनमा। बिफोर that यसमै कन्टिन्यू गरौँ है। अथवा अब यहाँबाट तपाईँ कोड उसको मात्रै डेटा सेट पनि डाउनलोड गर्न मिल्छ है। तल गएर हेर्नु भने यस्तो खालको डेटा छ। इज नल हिजो गरिसकेको छ नि होइन, नल गरेर सक्छ चेक गर्यो, त्यसपछि इन्फर्मेसन चेक गर्यो। इन्फर्मेसन चेक गर्यो भने सुरुको दिन सिकिसकेका छौँ हामीले। अहिले तर गएर स्याम्पलको सेप हेर्न सिकिसकेको छ। स्याम्पल 5वटाको स्याम्पल हेर्नु खोज्दा कुनै एउटा है, अब हेड टेल भनेको चाहिँ स्याम्पल चाहिँ कहीँ एउटा निकाल्छ। सिटी डट प्राइस सबै सिकिसकेको छ, ग्रुप बाई गर्न पनि सिकिसकेको छ होइन। ग्रुप बाई गरेर हामीले एचआर डिपार्टमेन्टहरू हेरेको छ, तपाईँले ग्रुप बाई पनि गर्न जानिसक्नु भएको छ। अनि अब यस्तै यस्तै कुराहरू म्याक्सिमम निकाल्ने, मिनिमम निकाल्ने, मिन निकाल्ने सिकिसकेको छ। यस्तो बार ग्राफ पाइ चार्ट बनाउन सिकिसकेको छ। अलि तलपट्टि गएर यसले केही अरू फिगर बनाएको छ। अब यो फिगर त जुनसुकै बनाउँछ, भिजुअलाइजेसन गर्न केही समस्या छैन। अझै तल जानुभयो भने यहाँ चाहिँ यसले अब केही मसिन लर्निङ लगाएको छ कि भने लगिरहेको रहन्छ है। सो उसले हाउस प्राइसमा के गरेको छ भने सिम्पली भिजुअलाइजेसन गरेको छ। तपाईँले पनि यसरी सिम्पल एउटा भिजुअलाइजेसन गरेर यहाँ क्यागलमा आफ्नो डेटा राख्न सक्नुहुन्छ अथवा मसिन लर्निङ लगाएर एज अ कन्ट्रिब्युटर काम गर्न सक्नुहुन्छ। र क्यागलको कन्ट्रिब्युटर भनेर कसैले तपाईँले आफूलाई रिप्रेजेन्ट गर्नुहुन्छ भने मेरो नजरमा चाहिँ एटलिस्ट पनि मेरो नजरमा चाहिँ ओके के यसले केही चाहिँ गरेको छ है भन्ने चाहिँ मेरो नजरमा पनि पर्छ। सो हरेक कम्पनी तपाईँले इन्टरभ्यू लिने बेलामा अथवा कुनै अप्लाई गर्नु भने as a Kaggle contributor, Hugging Face contributor हुन पाउनु गर्नुभयो भने अफकोर्स तपाईँले राम्रो प्रायोरिटी पाउनुहुन्छ। अनि अर्को रिसर्च पेपर पब्लिकेसन छ, क्यागल कन्ट्रिब्युटर हुनुहुन्छ र केही प्रोजेक्ट गर्नुभएको छ र आफूलाई राम्रोसँग सोकेस गर्नुभएको छ, प्रेजेन्टेसन गर्नुभएको छ भने स्योरली मोस्ट लाइकली तपाईँ अब इन्टरभ्यू सेलेक्सन इन्टरभ्यूसम्म पुग्नुहुन्छ। अब इन्टरभ्यूमा चाहिँ तपाईँलाई फेरि यो नलेजहरू चाहिन्छ। सो सबै कुराको कम्बाइन चाहिने हुन्छ है त। अर्को रहेको छ यो हगिङ फेस भन्ने। हगिङ फेस र त्यो क्यागल जस्तो उस्तो उस्तै हो है, मल्टिपल डेटा सेटहरू पाउन सक्नुहुन्छ। केही प्राइसिङ त्यो पेड पनि छ केही कुराहरू। अब यहाँ तपाईँलाई के को चाहिएको छ त्यो हेर्न सक्नुहुन्छ। जस्तै के को हेरौँ त अहिले हाउस प्राइसै हेरौँ, अहिले जस्तै हाउस प्राइस हेरौँ अथवा इमेल स्प्याम not spam पनि हेर्न सक्नुहुन्छ। अहिले मैले हाउस प्राइसै हेर्न तपाईँलाई सजिलो है। House price prediction, house planning छ है। जस्तै स्टुडेन्टको लर्निङ पर्फर्मेन्स हेरौँ न, स्टुडेन्ट के छ, स्टुडेन्ट लर्निङ पास फेल पनि हेर्न मिल्छ। स्टुडेन्टको पास फेल केही होला नि त यहाँ, अथवा केही च्याटबोटहरू बनाइराखेको हुनसक्छ है, मेडिकल एआई च्याटबोटहरू। यति धेरै इन्फर्मेसनहरू छ, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। ल सुपरभाइज अब यहाँ हेर्नुहोस् न, डेटा कलेक्सन गर्नलाई तपाईँलाई मैले क्यागल देखाएँ, हगिङ फेस देखाएँ। अब त्यहाँ अरू अरू कुरा पनि छ भने तपाईँले देखिहाल्नुभयो। सेकेन्ड फेजमा तपाईँ जानुहुन्छ ट्रेनिङ सेट चाहिँ 80-20। अब 80-20को रुल कस्तो भने तपाईँसँग भएको टोटल डेटाको 80% चाहिँ ट्रेनिङमा खर्च गर्नुहुन्छ है, अनि 20% डेटा चाहिँ टेस्टिङमा खर्च गर्नुहुन्छ क्या। यो भनेको के हो भने चाहिँ अलिक भोलिको दिनमा आउला मोस्ट लाइकली है। सो अलिकति बुझ्नुहुन्छ भने मसँग मानौँ 100वटा डेटा छ, अहिले यहाँ बुझाइदिन्छु। मानौँ 10 राखौँ, 100 पनि धेरै हुन्छ, 5वटा राख्छु ल, तपाईँलाई एकदम सजिलो इक्जाम्पल दिइदिन्छु ल। 5वटा, 4 5 यस्तो केही, यो त एकदम सानो भयो। ल के राख्छु भने स्टडी आवर्स, ल एसएच भने स्टडी आवर्स पास फेल है, पास फेल फेल। अब स्ट्याटस रिजल्ट भन्यो भने हुन्थ्यो पास फेल है। अब मानौँ 1 घन्टा पढेको छ फेल, 2 घन्टा पढेको छ फेल, 3 घन्टा पढेको छ पास है, 4 घन्टा पढेको छ पास, कति पुगेन एउटा चाहिँ ल, र 5 घन्टा पढ्ने मान्छे नि पास भयो। यस्तो सिम्पल मसँग डेटा छ है। अब मसिन लर्निङ ट्रेन गर्दा म के गर्छु भने 80% भनेको 5वटा डेटाको 80% भनेको 4वटा हुन जान्छ। यो 4वटा डेटा चाहिँ म ट्रेन गर्न लगाउँछु कि यही भन्नु खोजेँ होइन, ऱ्यान्डमली कुनै पनि हुनसक्छ, जस्तै 2 3 4 5 एक छोड्न सक्छ, कुनै 4वटा चाहिँ म डेटा ट्रेन गराउँछु। 1 घन्टा पढ्ने फेल, 2 घन्टा पढ्ने फेल, 3 घन्टा पढ्ने पास, 4 घन्टा पढ्ने पास, यसरी ट्रेन गराएँ भने अब 5 घन्टा पढ्ने मान्छे के हुन्छ भनेर चाहिँ टेस्टिङमा यो 20% बाँकी डेटा छोडिन्छ, यहाँ ट्रेनिङ गरे आउँदैन है, यहाँ लगाइए आउँदैन नि। फेरि 5को पास भने चाहिँ सिधै के को ट्रेनिङ गर्नु पऱ्यो, 5 भएपछि पास भने पहिले थाहा भने सिम्पल कोडिङ भयो नि, 5 भन्ने डेटा पासै नगर्ने, अनि पछि 5 भन्दाखेरि यसले पास त्यो चाहिँ टेस्टिङको लागि युज भयो। यसरी 80-20% भयो होइन। पछि भ्यालिडेसन र भेरिफिकेसन आउँछ, त्यो चाहिँ अलिक पछि सिकाउँला। अहिले एटलिस्ट पनि यो 20% 80% लजिक बुझ्नुभयो तपाईँले यो 80-20को लजिक।
भनेको भने नानु, यसो 80% डेटा मसँग भएको पाँचवटा डेटामध्ये चारवटा डेटा चाहिँ म ट्रेनिङ मसिन लर्निङ ट्रेन गर्न युज गर्छु। बाँकी रहेको 20% भनेको एउटा रहन्छ नि त, पाँचवटा मध्ये जम्मा 20मा एउटा रहन्छ नि त। त्यो एउटा चाहिँ म पछि टेस्टिङ गर्छु क्या। अब टेस्टिङ गर्दा यसले के भन्न सक्छ भने 5 घन्टा पढ्ने मान्छे फेल भन्न नि सक्छ नि त, के थाहा र, होइन र? फेल भन्यो भने मसिन लर्निङले काम गरेन, लर्न भएन, फेरि ट्रेनिङ गर्नु पर्यो। हाइपर प्यारामिटर ट्युनिङ अथवा फाइन ट्युन गरे, ट्रेन गरेर थप्नुपर्ने हुनसक्छ, सिचुएसन आउन सक्छ। अब कहिलेकाहीँ पास भन्छ भने ठिक छ, राम्रै एकुरेसी दिएको छ, रिजल्ट दिएको छ, चेक गर्ने तरिका भयो। अब 80 10 20 चाहिँ कसले गर्छ भने त्यसमै हाम्रो एसकेलर्नमै ट्रेन टेस्ट स्प्लिट भन्ने एउटा मेथड छ। ट्रेन टेस्ट स्प्लिट भनेको चाहिँ अनि कति पाँच छुट्याउने, जस्तो 80-20 रुल होइन है, मैले चाहिँ 80-20मा छुट्याएको अहिले। तपाईँ 70% र 30% छुट्याए पनि हुन्छ वा 90% र 10%मा छुट्याए पनि हुन्छ, अब अथवा 85 र 15मा छुट्याए पनि चल्छ, काम नचल्ने हुँदैन। युजली चाहिँ यस्तो खालको डेटामा 80-20 गर्ने गरिन्छ। यो कन्भेन्सन हो, रुल होइन है। 80-20 नै पर्छ होइन, 90-10 पनि मिल्छ, 70-30 पनि मिल्छ, 85-15 पनि मिल्छ। सो यो एकदम रुल नै चाहिँ होइन, यसो गर्ने गरिन्छ भनेको छु। सो ट्रेन the model भनेको यो ट्रेनिङ गराउने काम, टेस्ट गर्ने चाहिँ त्यसको काम भयो होइन, टेस्टिङको काम भयो, एक्युरेसी चेक गर्ने काम भयो। केही कमन एल्गोरिदम इन सुपरभाइज भने लिनियरको regression, decision tree, K nearest neighbour, अरू अरू पनि छ। अनि सुपरभाइज लर्निङ किन प्रयोग गर्ने भने प्रिडिक्सन गर्नलाई सजिलो हुन्छ based on the historical past डेटाको आधारमा। And it also automates your task, some repetitive task like spam filtering, house price prediction, कारको प्राइस प्रिडिक्सन गर्ने, हेल्दी हो कि होइन छुट्याउने, अरू सम काइन्ड अफ क्लासिफिकेसन गराउने, पास फेलको क्लासिफिकेसन गराउने, कसले जित्छ पनि क्लासिफिकेसन गर्ने। वर्ल्ड कपमा भन्ने हो भने चाहिँ 48वटा देशको सबै स्ट्याट हाल्ने, कुन देशले जित्छ होला, सम काइन्ड अफ प्रिडिक्सन गर्ने। त्यो सबै कुरा हामी एआई मार्फत, सुपरभाइज अथवा मसिन लर्निङ मार्फत गराउन सक्छौँ है। सुपरभाइज अनसुपरभाइज पनि हुनसक्छ फेरि, अब त्यो विभिन्न एल्गोरिदमहरू नयाँ नयाँ पनि बनाउन सकिन्छ। The conclusion is supervised learning is all about learning from the examples. यति बुझ्ने एउटा पोइन्ट भन्ने हो भने supervised learning is learning from the examples. हामीले फर्मुला दिने होइन है। अघि पनि मैले तपाईँलाई हाइपर के अरे त्यो प्याराबोलाको थियो, प्याराबोलाको फर्मुला दिएको थिएन नि त्यो वाइको एक्स मैले पो पछि पत्ता लगाएको यस्तो रहेछ भनेर। त्यो फर्मुलासँग मलाई लेना देना नै छैन, उसलाई प्याराबोला भनेको के थाहा पाउनु पनि छैन। Only it replicates the nature of the data points and try to एउटा काइन्ड अफ के गर्ने भन्ने त्यसलाई प्रिडिक्सन गर्ने भनौँ होइन, try to predict the value for any value of x based on त्यो पहिलाको historical data or the patterns and trends that data point follows. अर्को चाहिँ it is used in everyday application like email filtering गर्नु पऱ्यो, वेदर प्रिडिक्सन पानी पर्छ कि पर्दैन गर्नु पऱ्यो, प्राइसको एस्टिमेसन गर्नु पऱ्यो भन्न सकिन्छ। जस्तै महँगी यति बढेको छ, पेट्रोल प्राइस यति बढेको छ, पक्कै पनि भाडा यहाँदेखि यहाँ यति पुग्यो होला, सो प्रिडिक्सन गर्न सकिन्छ। कति टाइम लगाउँछ भन्ने पनि लगाउन सकिन्छ। दुईजना खेतालाले एक दिन लाउँथ्यो भने चारजना खेतालाले आधा दिनमा काम सकाउँछ होला लगायतको सिम्पल इक्जाम्पल यो चाहिँ। तर यस्तो एउटा मात्रै प्यारामिटर हुँदैन, धेरै प्यारामिटर भएपछि हाम्रो दिमागलाई कन्फ्युजन हुन्छ। In that case the machine becomes the much suitable application. त्यो मसिनको क्यापेबिलिटी हुन्छ, कम्प्युटेसनको क्यापेबिलिटी हुन्छ, स्टोरेजको क्यापेबिलिटी हुन्छ, त्यो हाम्रो त खत्रै हुन्छ। अब हामीले चाहिँ कग्निसन गर्छ, हाम्रो चाहिँ यो नलेज हुन्छ कि दिमाग लगाउन सक्छौँ कि के गर्ने के नगर्ने, डिसिसन मेकिङमा हामी स्ट्रङ छौँ। भएर केही डेटा इन्फर्मेसन स्टोर गर्नु पऱ्यो भने हामी त केही स्टोर गर्ने बित्तिकै बिर्सिन्छौँ, but the computer never forgets the data. And also computation गर्नु पऱ्यो, ल 365 इन्टु 676 कति हुन्छ, कति हुन्छ कति हुन्छ, तर कम्प्युटरको लागि त्यो इस्यु होइन, तुरुन्तै निकालिदिन्छ। त्यो त्यही उसको क्यापेबिलिटी प्रयोग गर्न खोजिएको हो।